कुरा चाहिँ हामीलाई नगरपालिकाले अहिलेसम्म जानकारी दिएको छैन। जानकारी नदिए पनि हामीले आज चाहिँ गएर त्यहाँ केही कुरा राख्ने निर्णय गरेका छौँ। हाम्रो उद्योग वाणिज्य सङ्घले त्यहाँ गएर निर्णयको खास के के हुने हो त्यहाँ गएपछि थाहा हुने हो। त्यहाँ गएर हामी डेलिगेसन जाँदैछौँ अहिले।
यो हाइवे पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बागमती एउटा नदीले बगेको आफै स्थान हो, जहाँ बागमती सामान्यतया सर्लाही जिल्लाको व्यावसायिक दृष्टिले उत्तरमा लम्बे पनि यसले व्यवसाय दृष्टि त्यति लिन नसकेको यो भूमि पर्दछ। विभिन्न बाधा अवरोधको बीचमा पनि बागमती नगर एउटा शवगृह मात्रै देखिएको छ, तर होइन, यो पवित्र गङ्गा पनि हुन्। यसैले यो बागमती दिन प्रतिदिन बढ्दो छ। यहाँ व्यवसायहरू पनि दिन प्रतिदिन बढाउँदै गरिएको छ, तर यो उच्च वर्गका छैनन्। आफ्नो एउटा सानो चिया बनाउनेदेखि लिएर पान दोकान अनि नुन दोकान, बल्ल सुन दोकानतिर लम्केको बेलामा नगरपालिकाले दिएको करले व्यवसायीहरूले आफ्नो ऋण तिर्न पनि धाउधाउ अवस्था परेको यहाँहरूलाई सर्वविदितै छ। यो परिस्थितिमा 81 अहिले नगरपालिकाले करको वातावरण देखाएको हुनाले यहाँका व्यवसायीहरू त्रसित भएर अब के गर्ने के नगर्ने भनेर आपसी सहयोग गरेको बेलामा संजोगले म पनि आएँ। यहाँहरू सबैलाई धन्यवाद।